ढल गया दिन हो गई शाम, जाने दो जाना है। लौ न, आज आमा किन गीत गाएर भन्ठान्छ? अनि गीत गाउनु परेन त। दुई दुईवटा ब्याडमिन्टनलाई आमाले 100मा दिन्छु। आमा त्यसै खुसी, मेरो सानो सानो नाति नातिना खुसी भएपछि आमा त्यसै खुसी। ल बम्परमा राखिदिएको छु ब्याट 100मा है, दुईटा ब्याटको 100। ल बम्परमा है, त्यसको मतलब हजुरहरूलाई थाहा छ, डाइरेक्ट त्यो मात्रै क्लेम गर्न पाइँदैन। अर्को बम्परमा राख्दै रहेछु यो, हेरिबक्सेस है। आमामामा कतिवटा कार छ, कतिवटा बस छ, कतिवटा प्लेन छ। ल केमा चढ्नु मन लाग्छ मेरो सानो सानो नाति नातिनाहरू, ल भनिबक्सेस, यसमा हेरेर चुज गरिबक्छ। ल जस्ट 100 है बम्परमा। ल डाइरेक्ट यो र त्यो उठाउन नपाई। ल नमस्ते बेबीको मम्मा बाबा, बेबीलाई चाहिँ धेरै धेरै माया। ल अब पर्सि 100 सेलको सामान हो, 100को दुईटा बम्पर सामान देखाएँ। अब अरू नयाँ नयाँ के छ त एकदमै हेरिबक्सेला है। अब हेरिबक्सेस यो कतिवटा पिस छ, यसलाई भन्छ म्याजिक बल, यो 100मा। डल पनि राखिदिएको छु मेरो सानो सानो नाति नातिना जस्तो कुटी कुटी डल 100मा। त्यसपछि आएर मेरो सानो सानो नाति नातिनाले जतिखेर पनि आमा पपिट आमा पपिट भन्छ भएर ल युनिकर्न पपिट 100मा ल्याइदिएको छु। हेर्छु है, 100मा युनिकर्न पपिट। अनि त्यसपछि सानो सानो छुनुमुनुहरूको लागि चाहिन्छ होला यो भनेर यो पनि राखिदिएको छु। हस्, त्यसपछि आएर स्क्विजी बल, कति राम्रो छ हेर्छ न स्क्विजी बल है। ल अनि त्यसपछि मेरो सानो सानो नाति नातिना, यो के हो? स्पाइडरम्यान। यो के हो? ऊ किटीवाला, हेरिबक्सोस् यस्तो राम्रो सामान। यसमा के के छ? एउटा स्किपिङ रोप रहेछ, दुईटा पेन्सिल रहेछ, अनि गम रहेछ, इरेजर रहेछ, अनि यो के हो? सार्पनर पनि होला। यस्तो सामानलाई पनि आमाले 100मा राखिदिएको छु। भनेपछि हजुरहरूलाई मैले कति माया गर्छु हजुरहरूले के इमेजिन गर्न सकिन्छ? सकिन्छ कि सकिन्न मलाई थाहा छैन। सकिन्छ भने चाहिँ भिडियो पुरा हेरेर मात्र कमेन्ट गरिबक्छ होला है। ल अनि त्यसपछि आएर ल हेर्नुहोस्, मोबाइल राखिदिएको छु, म्युजिक सुन्न पनि मिल्ने, त्यसपछि घडी लगाउनै मिल्छ आमाको जस्तै है। ल घडी। त्यसपछि माछा छ। यो माछामा चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भने यो चार्ज चाहिँ हुँदैन, यो जस्ट खेल्नको लागि मात्रै हो, चार्ज हुँदैन है। ल यो माछा राखिदिएको छु। ल अब नियम के छ भन्दाखेरि यो सेल चाहिँ शनिबार 12 बजीदेखि सुरु हुन्छ। यो जम्मा 100वटा सामान राखेका हुन्छु। बम्पर सहित लिनु भयो भने 10जना मान्छे भयो भने सकिन्छ है, दिनभरि चल्दैन। हजुरहरूले पुरा भिडियो हेरेर मात्रै अनि म्यासेज गरिबक्छ होला। काठमाडौँभन्दा बाहिर यानि कि भ्याली बाहिरको बेबीको मम्मा पापालाई चाहिँ 4 सेट सामान पाइसिन्छ, 1020 रुपियाँ लाग्नेवाला छ। 20 रुपियाँ के को लागि भन्छ भने झोलाको लागि। अनि डेलिभरी चार्ज हजुरहरूले उतै तिर्नुपर्ने हुन्छ। कतिपय बेबीको मम्मा पापाले फोन गरेर आमा डेलिभरी चार्ज त महँगो भयो हजुर भनिदिन्छु भनिन्छ। मलाई त्यो मतलब छैन, मैले रिसिभ गर्दिनँ डेलिभरी चार्ज। सो हजुरलाई मन लाग्यो भने मात्रै मगाइबक्छ होला। र सामान हामीले यहाँ राम्रोसँग चेक गरेर हजुरलाई भिडियो पठाएको हुन्छु। टुट्यो फुट्यो घाटा लाग्यो भनेर आमालाई कमेन्ट नगरिबक्छ होला। काठमाडौँकै बेबीको मम्मा पापालाई पनि यो सामान लिइसकेपछि एक छेउमा गएर मजाले चेक गरिबक्सेला। आमाले दिएर हजुरहरू आमाको पसलबाट बाहिर गइसकेपछि कुनै पनि कम्प्लेन चाहिँ एक्सेप्टेबल छैन है त। अनि एउटा दुईटा सामान लिनु पर्यो भने चाहिँ चानचुन पैसा ल्याएर सपोर्ट गरिदिइबक्सेला। झोला एकदमै अनिवार्य छ भने यो सामान मेरो पसलमा आएर अरू सबै सामान हजुरले छुन र चलाउन पाइसिन्छ, तर सेलको सामान चाहिँ ओल्टाइ पल्टाइ गरेर हजुरले छुन पाइसिन्न। कुनै पनि सामान हजुरले हेर्नु मन लाग्यो भने पहिला आमासँग मागेर मात्रै हेर्न पाइसिन्छ।